हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा साथी मित्रहरू तथा हाम्रो सम्पूर्ण भ्युअर्स मित्रहरूलाई सर्वप्रथम त सेवारो नमस्ते नमस्कार अनि स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्णलाई फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा र तपाईहरुको माझमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 297 को लिएर उपस्थित भइसकेका छु तपाईहरुको साथमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी नयाँ भ्युअर्सहरूलाई पनि धन्यवाद। र जति पनि नयाँ भ्युअर्सहरू यस हाम्रो युट्युब च्यानलमा जोडिन चाहनुहुन्छ भने जोडिनु होला र लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो भुन्टी सिरियलको भाग 297 को रिभ्यू म ढिलो नगरी प्रस्तुत गर्न गइरहेको छु, तपाईहरुले स्वीकार्नुहोस् है त। र यस आजको रिभ्यू भिडियोमा चाहिँ भुन्टी हस्पिटलमा आफ्नो पोइबुढा भुपेन्द्रलाई कुरेर बसिरहेको अवस्थामा एकजना नचिनेको केटी नकाब लगाएर हस्पिटलमा भुन्टीको छेउमा छिरेका थिए र भुन्टीले त्यस नकाब लगाएको केटीलाई देखेपछि भुन्टीलाई पनि आफ्नो मनमा चिसो लागेर सोधेका थिए। र त्यसै सोध्ने क्रममा नकाब लगाएको केटीले भनेका थिए भुन्टीलाई, यो भुपेन्द्र मेरो बोयफ्रेन्ड हो भन्दै आइपुगेका थिइन्। र त्यसपछि भुन्टी एकदमै डराइन्, किनकि केटीको मुख पनि नकाब लगाएर आएकी हुनाले भुन्टी जान्नु चाहन्थिन् यो को हुन् भनेर। र त्यस भुपेन्द्रको गर्लफ्रेन्ड रेखाले चाहिँ आफ्नो अनुहारमा नकाब कभर गरेर भुपेन्द्रको कस्तो अवस्थामा छ भनेर छ्याउनलाई अस्पतालमा आएका थिए। र त्यसै बेला भुन्टीले सोधेका सोधेकै गरिन्, तर पनि रेखाले भुन्टीलाई के पनि भनिनन्। र रेखाले भुन्टीलाई भनेका थिइन् कि यो मान्छे हस्पिटलमा आइन् भनेर कसैले पनि नभन्न भन्दै तुरुन्त त्यहाँबाट निस्केर बाहिर आफ्नो गन्तव्यतिर लागेकी थिइन्। र त्यसै बेला भुन्टीले यो मान्छेलाई चिन्नुपर्छ र जान्नुपर्छ भनेर त्यस रेखाको नकाब लगाउने केटीको पछि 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 भुन्टी गएर आधी बाटोमा भेटाएपछि भुन्टीले आफ्नो उसको नकाब खोलिदिएपछि भनेका थिए भुपेन्द्रको गर्लफ्रेन्ड र भुपेन्द्रको हुनेवाला श्रीमती हस्पिटलमा आएका थिए। र भुन्टीले सोधेका थिएन, तिमी कसरी आउस् यसरी हस्पिटलमा, कसरी थाहा पायो भुपेन्द्र यो अवस्थामा भएको कुरा भनेर भुन्टीले रेखाले सोधेका थिइन्। र त्यतिखेर रेखाले भनेकी थिइन्, भुपेन्द्रकै दाइ भाइले भनेका थिए मलाई, त्यसैले म भुपेन्द्र हेर्नुका लागि अस्पतालमा आएका हुँ भन्दै भुन्टीलाई भनेका थिए। र त्यसपछि भुन्टी र रेखाको निकै समय लफडा झगडा भयो र भुन्टीले कराएकी थिइन्, मेरो श्रीमानसँग लभ परेर मेरो घरबार बिगार्ने केटी तै होस् भन्दै कराइराखेकी थिइन् रेखालाई। तर रेखाले पनि भनेकी थिइन्, झगडा गर्दै तँलाई के मतलब भन्दै दुईजना झगडा गर्दा गर्दै फेरि पनि रेखा फर्केर आफ्नै घरतिर लागिन् र भुन्टी पनि आफ्नै भुपेन्द्र भएको हस्पिटलतिर फर्किन्। र त्यसपछि केही समयपछि भुपेन्द्रका लागि दबाईको आवश्यकता परेका थिए र दबाई लिनका लागि भुन्टी हस्पिटल गएकी थिइन्।
हस्पिटल नो हस्पिटल फार्मेसी गएका थिइन्। तर फार्मेसीबाट अब पैसा चाहिन्छ भन्ने कुरा सुनेपछि फेरि पनि हाम्रो भुन्टीले नर्सको फोन मागिवरी आफ्नो जेठाजुलाई फोन गरेका थिए। र जेठाजुलाई फोन गर्ने क्रममा जेठाजुको फोन चाहिँ जेठानी दिदीको हातमा भएका कुराले जेठानी दिदीले अब तिम्रो दाई आउँदैन हस्पिटलमा, जे गर्नु छ तिमी आफै गर भन्दै कराइराखेकी थिइन् जेठानीले आफ्नो देउरानी भुन्टीलाई। र भुन्टीले भनेका थिइन् मसँग एक रुपियाँको पैसा छैन, जसरी भए पनि दाईलाई हस्पिटलमा पठाइदिनु भन्दै आफ्नो देउरानी दिदीलाई भनेका थिए। र देउरानी दिदीले भनेका थिए भुन्टीलाई अब म मेरो बुढालाई पठाउँदिनँ भन्दै आफ्नो देउरानी भुन्टीलाई भनेका थिए भने केही समय पछाडि भुन्टीका जेठाजुले पनि सुनेपछि उता भुन्टी र का जेठानी र जेठाजु दुईजनाको घरमा लफडा भइरहेका थिए। र एक अवस्था दुईजनामा झगडा भए पनि भुन्टीको दाईले आफ्नो भुपेन्द्रलाई छोड्न नसक्ने कुरा भनेका थिए। र त्यसै क्रममा भुन्टीका जेठानी घर छोडेर भाग्ने निर्णय समेत लिएका थिए। तर पनि आफ्नो भुन्टीका जेठाजुले सम्झाइवरी फकाई फुलाइ गरी फेरि पनि भुन्टीका जेठाजु हस्पिटल ब्याक भएका छन्। र हस्पिटल आइसकेपछि आफ्नो भाइको लागि जति खर्च लाग्छ त्यति खर्च गर्छु भन्दै डाक्टरहरूलाई रिक्वेस्ट गरेका थिए। र भुपेन्द्रको रिपोर्ट अनुसार भुपेन्द्र पहिला जस्तो चल्न हिँड्न नसक्ने भएको रिपोर्टले गर्दा एकदमै भुन्टी दुखित भएकी थिइन् र सबै भुपेन्द्रको दाई सबैजना चिन्तितमा थिए। र यसै क्रममा केही समय पछाडि टोकले पनि टुप्लुक्कै हस्पिटलमा आइपुगेका थिए। र टोकलेले भनेका थिए आफ्नो बहिनीलाई, लौ बहिनी घर हिँड, केही तिम्रो भाउजूले मिठो खाना जाउन बनाइराखेका होलान्, गएर खानुपर्छ भन्दै भनेका थिए। तर भुन्टीले मानिनन्, किनकि आफ्नो श्रीमानको मायाले गर्दा भुन्टी जबसम्म भुपेन्द्रको होस आउँदैन तबसम्म म घर जान्न भन्दै आफ्नो दाइलाई भनेका थिए। र टोकलेले आफ्नो बहिनीलाई एकदमै सम्झाइराखेकी थिइन्, किनकि यो मानव होइन दानव हो, यो माथिदेखि स्वरले सरापेको मान्छे, त्यही भएर बोली सोली आउँदैन बहिनी, लुहिन खुरुक्क भन्दै भनेका थिए। र यसै भन्ने क्रममा भुपेन्द्रको दाई पनि आएका थिए र भुपेन्द्रको दाईले भनेका थिए अब केही समय पछाडि होस आउनेछ भन्दै सम्झाइराखेका थिए। र टोकलेले आफ्नो बहिनीलाई घर जानुको लागि रिक्वेस्ट प्रस्ताव राखे पनि भुन्टी नमानेपछि भुपेन्द्र रिसाउँदै अस्पतालबाट बाहिर निस्केर हिँडिराखेका थिए। र त्यसै हिँडिने क्रममा फेरि भुन्टी पनि आफ्नो दाईको पछि पछि सम्झाउनका लागि आइराखेका थिइन्। र आउने क्रममा फेरि पनि टोकलेले आफ्नो बहिनीलाई छोडेनन् र आफ्नो बहिनीलाई घरतिर लगेरै गएका थिइन्। र घरमा पूर्णिमाले मिठो मिठो खाना बनाएकिन् होला भन्दै घरको खाना खानुका लागि दाजु र बहिनी फेरि लखर लखर घरतिर हिँडे। र यस आजको रिभ्यू भिडियोमा चाहिँ यति नै देखिन्छ। र भुन्टी घर गएर खाना खाइसकेपछि फर्के कि फर्केनन् हस्पिटलमा भुपेन्द्रलाई लिनका लागि, यस हाम्रो अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर उपस्थित हुने नै छु। र आजको यो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि हाम्रो पुरानो मित्र र दर्शक मित्रहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मित्रलाई thank you so much once again, thank you र धेरै धेरै धन्यवाद। अनि लभ you all. अनि हृदयभरिको माया अनि मिठो सम्झना छ तपाईँहरू सम्पूर्ण दर्शक र मित्रहरूलाई भन्न चाहन्छु। र जति पनि यस हाम्रो दर्शक मित्रहरू हुनुहुन्छ, तपाईँहरूको एकदमै साथ सपोर्टको जरुरी छ यस हाम्रो युट्युब च्यानलमा। र जति पनि हाम्रो मित्रहरूले रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद। अनि उडी उडी चुप्पा लभ you all, माया नै माया छ। र अर्कोतर्फ नयाँ भ्युअर साथीहरू पनि जोडिनु होला है यस हाम्रो युट्युब च्यानलमा।
यस हाम्रो युट्युब च्यानलमा जोडिएर साथ सपोर्ट गरिदिनु होला र नयाँ साथीहरूको लागि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला ताकि तपाईहरुले नोटिफिकेसन चाँडै नै प्राप्त गर्न सक्नुहुनेछ। र यस हामीले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझ र तपाईहरुको साथमा भएको सेटमा र चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आउनेछ। यसरी नै तपाईहरुले यस हाम्रो युट्युबमा अपलोड गरेको भिडियोहरू तपाईहरुले हेर्न पाउन सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस हाम्रो युट्युब च्यानलमै माया गरिदिनु होला। जति पनि भ्युअर साथीहरू हुनुहुन्छ तपाईहरुको माया र सपोर्टको आवश्यकता जरुरी छ। त्यसैले ल सबैजनालाई यस हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र once again thank you so much र धेरै धेरै धन्यवाद सबैजनालाई भन्दै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो अनि नमस्ते सबैजनालाई। Bye bye everyone, bye bye, see you अर्को भिडियो, बाई।